नमस्कार, यस भिडियोमा म यहाँलाई हामीले जनै धारण गर्दा कसरी धारण गर्ने भनेर चाहिँ जानकारी दिन गइरहेको छु। अब जनै पूर्णिमा नजिकै आउँदैछ र यहाँले जनै धारण गर्नको लागि चाहिँ सर्वप्रथम त यहाँलाई चाहिँ शुद्ध जनै चाहिँ नियमअनुसार बनाएको शुद्ध जनै चाहिँ पहिला चाहिँ उपलब्ध हुनु पर्यो, यहाँसँग हुनु पर्यो। जनै विभिन्न किसिमको पाउँछ र त्यो जनै मन्तरिएको पनि हुनु पर्यो। त्यसलाई चाहिँ वैदिक विधिद्वारा चाहिँ सिद्ध गरिएको जनै चाहिँ यहाँले चाहिँ धारण गर्नुपर्ने हुन्छ। र हामीले जनै लगाउँदाखेरि जनै लगाउने मन्त्र छ। पहिला हामीले जनैलाई चाहिँ तयारी गर्ने फुकाएर र जुन पुरानो जनै लगाइराखेको हुन्छ त्यसलाई चाहिँ हामीले लगाइराखेको हुन्छौँ। पहिला नयाँ जनै लगाउने, त्यसपछि मात्रै पुरानो जनै फुकाल्नुपर्ने हुन्छ। अब नयाँ जनै लगाउँदाखेरि हामीले के भन्ने त भन्दा, यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्य सहजं पुरस्तात् आयुषमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्र चाहिँ म यहाँलाई स्क्रिनमा पनि दिइरहेको छु। यो मन्त्र भन्दै हामीले जनै धारण गर्ने र त्यस पछाडि हामीले पुरानो जनैलाई चाहिँ निकाल्नको लागि फेरि अर्को मन्त्र छ। एतावद्दिन पर्यन्तं ब्रह्मतं धारितं मया जीर्णत्वा तत् परित्यागो गच्छ सूत्र यथा सुखम। यो मन्त्र भन्दै चाहिँ हामीले पुरानो जनैलाई निकाल्ने।